आफ्नो लागि मात्रै हो कि यिनीहरू। माथि चौर छ।
हामी आज हेर्नुहोस् यहाँ,
कस्तो लाग्यो मेरो भिडियो हेरेर, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
हेर्नु है, आज समुद्रको पनि देखाउन पाइयो है,
भिडियो सबैजनालाई धन्यवाद छ।
समुद्रको भ्यू पनि देखाउन पाइयो आज। गर्मी त त्यति छैन है,
छैन भाइ, यहाँ त समुद्र
अहिले हावा चलिरहेको नि त यहाँ त शीतल अलि। हेर्नुहोस् है यस्तो छ साथीहरू, यस्तै हो है। साथीहरू सबैजनाले सपोर्ट पनि गरिदिनु होला है, सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई, सबैजनाले सपोर्ट गरिदिनु होला है साथीहरू। यहाँ बिल्डिङ ए हो, कति अग्लो बिल्डिङहरू छ त्यहाँ हेर्नु नि। दोहाको हामी बाटोमा आउँदाखेरि नि उता वर्कसपबाट आउँदा नि कति अग्लो देख्छ यो त है। फेरि यहाँ नजिक अझ फेरि कति छोटो देख्छ यार, मेरो मोबाइल बराबर देख्छु त।
दोहाको सिटी सेन्टर, यो दोहामा यो सिटी सेन्टर छ भने यहाँनिर सिटी सेन्टर हो।
हेर्नुहोस् साथीहरू, यहाँ समुद्र नजिकबाट है हजुरहरूलाई देखाइदिएको छु मैले है।
यो सिराजुल होटेल, हाम्रो नेपाली बाबुराम
पानी पानी हो नि त यो त।
यो उता चाहिँ बेलकतार भन्छ, यो उता पारी बेलकतार भन्छ। अलिअलि देखिँदो रहेछ बेलकतार। यहाँ चाहिँ
हेर्नु कस्तो छ समुद्र। गीत मात्रै सुनेको थिएँ कि मैले, सात समुद्र पारी भनेर। समुद्र यस्तै हो, यस्तो समुद्र त कति काट्नुपर्छ हामी नेपालबाट आउँदाखेरि यार।
हो नि, सात समुद्र पारी भन्छ नि त, सातभन्दा बढी काट्नुपर्छ भन्छ चाहिँ सात समुद्र।
यो आँखाले भ्याउँछ त, यो पानी भन्दै भन्दैन नि त, यस्तो हेर्नु न।
कहाँ भन्छ यस्तो छ,
अब कहाँ छ कहाँ छ यो त, अब यो
कहाँसम्म छ पानी फेरि हेर्नु। बोट हेर्नु, त्यो ऊ उहाँदेखि त्यो ठुलो बोट हो,
हिँडिरहेको छ क्या अब त्यो।
त्यो बोट एउटा हिँडेको, एउटा उता छ नि, एउटा ठुङ्गा जस्तो ठुलो ठुङ्गा जस्तो, त्यो पनि बोट हो क्या, हिँडिराखेको छ क्या।
अँ अँ अँ
त्यो ह्याबीवाला बोट होइन यिनीहरू, सानो। अरू त 40-45वटा क्रेन भएको बोटहरू, यो त सानो बोट हो, तर पनि त्यो पनि कति ठुलो छ हेर्नु नि, एउटा बस्ती जत्रै छ त्यो बोट।
अँ ठुलो धेरै होला नि।
ऊ यता नि एउटा उहाँ हेर्नु नि, ऊ उहाँ पारी बेलकतार यहाँबाट देख्दा सानो हामीलाई हिँड्ने। यसमा पनि थुप्रै मान्छेहरू छ नि, देख्दामा यहाँबाट सानो। यो एरियाभित्र यो खतरा छ हुँदैन कि, यति यो बार लगाएको छ नि,
अँ यो एरियाभित्र हामीले बस्न पाइयो,
बस्न पाइयो। यो गरेछ नि,
तर स्विमिङ गर्न एलाउड छैन होला।
एलाउड छैन स्विमिङ त। स्विमिङ गर्ने ठाउँ त उता छ नि, माथितिर छ नि छुट्टै, त्यहाँ गएर स्विमिङहरू गर्नु पाइन्छ। त्यो के टावर भन्छ यो हेर्नु पऱ्यो कि यहाँको, यहाँ केही होला नि त यो पनि होइन, यो पनि महत्त्वपूर्ण छ नि हेर्नु न, तल पनि मेटल, सबै मेटल।
होला।
त्यो चाहिँ कर्नेस हो, कर्नेस एरिया यहाँको दोहा, कतारको दोहा यहाँको क्यापिटल सिटी हो नि, राजधानी।
हाम्रो दोहामा रहनुहुने साथीहरूले पनि है सबैजनालाई
यो यस्तो छ, यस्तो यो यहाँ सब यहाँको राजधानी हो। तर यहाँको राजधानी कस्तो छ नि, हाम्रो नेपालको जस्तो राजधानी छैन।
यहाँ
राजधानीमा जस्तो घरहरू छैन क्या, घर बनाउनु भन्नाले खाली खाली क्या,
यस्तो नि त दाइ, यहाँ त भ्रष्टाचारीले कब्जा गर्न पाउँदैन नि त। नेपालमा त भ्रष्टाचारीले कब्जा गर्यो, त्यसमा घर बनाइदियो।
खोला सोला पुर्दिन्छ है, यो खोला पुर्न पाएन।
अँ
आफ्नो जे जे छ नक्सामा त्यो चाहिँ सबै देखाउनु पर्ने भयो।
अँ
हामी दुईजना यहाँ आज यसो छुट्टी मिलेर आएको छौँ, दुईजना भाइ र म घुम्न आएछौँ। एकचोटि यतातिर राम्रो घामले त निकै पोलेछ, तर पनि हजुरहरूलाई पनि म जति घुमेको छु त्यो पनि हजुरहरूलाई पनि देखाइदिउँ भनेर मैले भिडियो कैद गर्दैछु यहाँ दोहादेखि, दोहाको कर्नेस। हजुरहरूलाई म नजिक गएर यहाँको यो पनि एउटा इम्पोर्टेन्ट होला के हो यसको नाम त हो, के हो यसको केही चिनो होला कि पहिलाको, हेर्न पऱ्यो एकचोटि के छ यसको,
केही न केही राख्यो होला दाइ यो छ नि, हेर्नु न अग्लो छ नि त यो।
के हो यसको, केही टावर होला कि यसको नाम। घामै छेकिदिँदो रहेछ त, कत्रो कत्रो पाटा हालेको।
कसरी हाल्यो होला यो है?
त्यही त,
एउटा पिरामिड कसरी बनाएको थियो भने अहिलेसम्म त्यो थाहा छैन नि त।
अब त्यस्तै होला कि त यो पनि। यो भित्र हामी छिर्न पाउँदैन है म्युजियम हलभित्र त।
के पाउँछ पाउँछ, आज ऊ छैन होला। के छ यहाँ सबै हेर्नु पऱ्यो कि के छ, यसको नाम के हेर्नु पऱ्यो।
हामी चाहिँ त्यो भित्रै हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ समुद्र, सात समुद्र भन्छ है। यो हो कि समुद्र भनेको। यो उयो चाहिँ बसेकोहरू चाहिँ पुरानो हो क्या, पहिलाको उहाँहरू पुरानो हो सबै, पुरानो डुङ्गाहरू, पुरानो डुङ्गा, पानीको छाला, बिर्सम कसरी भन्ने गीत छ नि एउटा, त्यही हो कि। उनी छिन् पारी सुस्केर फेरि साहो म कसरी हो, साहो म कसरी, पुरानो डुङ्गा पानीको छाला। दाइ त्यहाँ भिडियो खिच्दै हुनुहुन्छ है। यहाँ यस्तै हो हजुर, हामी त आज बल्ल बल्ल आइदिएको त्यही भएर। हाम्रो त ड्युटी पनि पाक्यो, अब यता पनि आएको बेला च्वाट्ट छिर्किहाल्यो कि। त्यस्तै छ हजुर, के गर्नु। हेर्नुहोस् होला है यहाँ खजुरको बोर्डहरू चाहिँ यहाँ छ, खजुरको बोर्ड यो यहाँ सबैभन्दा खजुरको बोर्ड। यो चाहिँ खोइ कफी हो कि यो यस्तो छ, कफी त होला नि है, खोइ के हो थाहै छैन। शीतल छ जे होस्, यस्तो ठाउँ छ रमाइलो। ल है साथीहरू, यस्तै हो है साथीहरू, हेर्नुहोला सबैजनाले सपोर्ट पनि गरिदिनु होला है साथीहरू। हैट समुद्र खोइ त कुखुरा बकुला टिटिया होला नि बकुला। यस्तो राम्रो ठाउँ छ यहाँ, दुवै दुबो। मान्छेले भन्छ मरुभूमि, मरुभूमि हेर्नु नि यहाँ कस्तो हरियाली बनाएर राखेको छ, यसलाई भन्छ मरुभूमि। यस्तो राम्रो बनाएर राखेको छ यति पैसा खर्च गरेर यहाँ।
कौवा पनि रहेछ, कौवा करायो भने मेरो गीतमा यही ठिक रहेछ।
बिर्स्यौ कि मायाले मैले लाएको गुण।
अल्पो टाढामा ठिक हुन्छ। वासरुमहरू यता खिचिदिनै पर्छ कालो बिरालोलाई।
आऊ न, ताल ताल ताल, अब आऊ भन्दा बुझ्दैन। यो चाहिँ पाल्पा डाँडा हो दा, यो
यो बतासे डाँडा, बतासे,
पाल्पाको बतासे डाँडा है। हेर्नु न यहाँ यस्तो राम्रो ठाउँ छ नि, आइ भयो
अल्पाको बतासे डाँडा।
समुद्र। पहिला अघि हामी उ तलबाट गएको थियौँ, अहिले चाहिँ यहाँ माथिबाट पाल्पाको डाँडा यही हो। ए त्यहाँ रहेछ एउटा बिरालो, त्यहाँ यिनीहरू त्यहाँ जुधेर बसिरहेको थियो होला क्या।
यो सेप बनाएको
खास यो के बनाउँदा यो
है, केही त होला नि, नत्र त्यत्तिकै